हरे कृष्ण। यो पक्कै हजुरले चिन्नुभयो होला, यसलाई गुर्जो भनिन्छ र यसलाई चाहिँ हट लिभड मनसिड पनि भनिन्छ। यो चाहिँ अत्यन्तै गुणकारी छ र भनिन्छ जोसँग आफ्नो जीवन छ उसले अरूलाई जीवन दिन्छ। त्यस्तै योसँग जीवन छ। यसको एउटा टुक्रा कहीँ भाँचेर हजुरले फ्याल्नुभयो भने त्यहाँबाट यो फेरि पलाउन थाल्छ, फेरि जाग्न थाल्छ। यसलाई कुनै स्याहार चाकर पनि चाहिँदैन। यसरी नै हामीलाई जब बिरामी हुन्छौँ, समस्या हुन्छ, त्यति बेला यसले निको बनाउँछ हामीलाई र यो एकदम बहुउपयोगी छ। यसको एक टुक्रा भाँचेर हजुरले पानीमा 10 मिनट जति बोइल गरेर त्यसलाई फिल्टर गरेर त्यो खाएको खण्डमा विभिन्न रोगको समस्या समाधान हुन्छ। यो आयुर्वेदिक उपचार हो। यसमा यसले सबैभन्दा बढी फाइदा गर्ने भनेको रुगाखोकीको बेला हो। रुगाखोकी लागेको छ त्यति बेला यसको पानीले धेरै छिटो राहत दिन्छ। यस्तै यदि ज्वरो आएको छ भने पनि यसको पानी खायो भने ज्वरो घट्छ, हजुरले अनुभव गर्न सक्नुहुन्छ। मैले पनि हालसालै यसको अनुभव गरेको थिएँ। यस्तै तपाईँलाई ग्यास्ट्रिकको समस्या छ भने ग्यास्ट्रिकको समस्या पनि यसबाट समाधान हुन सक्दछ। यस्तै गरेर यसले चाहिँ यो गठिया बात अथवा रक्त अल्पताको जुन समस्या छ त्यसबाट पनि यसबाट मुक्ति हुन सकिन्छ भने यसले चाहिँ पेटलाई राम्रो बनाउन, पेट क्लियर गराउनका लागि चाहिँ कब्जियतको समस्याबाट समाधान गर्नलाई पनि यसले सजिलो गर्छ। र डेङ्गुको जुन फिभर हुन्छ, डेङ्गुको फिभरबाट बच्नलाई पनि यसले सहयोग पुर्याउँछ। यस्तै गरेर यसले चाहिँ शीतपित्तबाट पनि बचाउनका लागि चाहिँ यसले सहयोग गर्छ। त्यसैले यो हजुरको आसपास जहाँ पाउँछ हजुरले यो खान सक्नुहुन्छ। आफ्नो इम्युनिटी सिस्टम चाहिँ यसले ग्रोथ गर्छ। यसलाई सजिलो छ, 5-6 इन्च जति भाँच्ने, भाँचेर पानीमा बोइल गर्ने र बोइल गरेपछि यसलाई फिल्टर गरेर कालो कालो हुन्छ पानी, त्यसपछि त्यो सेवन गर्न सकिन्छ र हजुरले आफै अनुभव गर्न सक्नुहुन्छ। र हजुरले अनुभव गर्नका लागि चाहिँ ज्वरो आएको बेला चाहिँ हजुरले यो खाएर विचार गर्नुहोस्, हजुरलाई एकदम छिटो यसले चाहिँ राहत दिन्छ। हरे कृष्ण।